अर्को हेर्नुहोस्, उसले तिमीलाई चिने जस्तो देखिन्छ हैन, उनले मलाई मन पराए जस्तो देखिन्छ, यस्तो चाहिँ भए जस्तो देखिन्छ, कुनै पनि व्यक्तिले चाहिँ यस्तो गरे जस्तो देखिन्छ। तपाईँ when you are not sure है, तपाईँ स्योर चाहिँ हुनुहुन्न, तर यस्तो भए जस्तो देखिन्छ, त्यस्तो भए जस्तो देखिन्छ भनेर हामीले इङ्ग्लिसमा सेन्टेन्सेसहरू बनाउनु पर्यो भने हामीले कुन स्ट्रक्चरको युज गर्ने अथवा कसरी बनाउने भन्ने आजको कक्षामा म तपाईँहरूलाई सिकाउँदैछु। सो भिडियोलाई तपाईँहरूले पुरा वाच गर्नुहोला। So if you are watching our video for the first time, please do not forget to follow our ID है त, हाम्रो आइडीलाई फलो पनि गर्न नबिर्सिनु होला। सो आजको क्लासमा मैले तपाईँलाई सिकाउने भनेको चाहिँ अब यस्तो भए जस्तो देखिन्छ, त्यस्तो भए जस्तो देखिन्छ भनेर बनाउनु पर्यो भने कसरी बनाउने त, त्यसको लागि चाहिँ हामी भर्ब सिम र सिम्सको युज गर्छौँ है त। कति बेला सिमको युज गर्ने, कति बेला सिम्सको युज गर्ने भन्दाखेरि जस्तै सिङ्गुलर सब्जेक्ट आयो भने है त, he C it आयो भने है, यहाँ हेर्नु मैले लेखिदिन्छु, ही अनि सी अनि इटहरू आयो भने हामीले सिम्सको युज गर्छौँ भने I we you they होइन, I we you they आयो भने यो मैले भिडियो बनाइसकेको छु, कहाँ भर्ब फाइभ लगाउने, कहाँ भर्ब बेस फर्म लगाउने भर्बको भनेर मैले सिकाइसकेको छु, त्यो भिडियोहरू हेर्नु होला। सो तपाईँहरू यदि अनलाइन कक्षा लिन चाहनुहुन्छ भने जिरोबाट अनलाइन कक्षा लिन चाहनुहुन्छ, ग्रुपमा लिनुहुन्छ कि पर्सनल लिनुहुन्छ, आफ्नो आवश्यकता अनुसार लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा मैले नम्बर राखिदिएको छु, त्यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला है त वाट्सएपमा। सो हेर्नुहोस् जस्तो देखिन्छ। अब यहाँ पहिलो वाक्य के छ त भन्दाखेरि उसले तिमीलाई चिने जस्तो देखिन्छ भनेर इङ्ग्लिसमा हामीले सेन्टेन्स बनाउनु पर्यो भने कसरी बनाउने त भन्दाखेरि सबैभन्दा सुरुमा सब्जेक्टको युज गर्छौँ, अनि सिम र सिम्समा एउटा राख्छौँ, अनि टु प्लस भर्ब वानको युज गर्छौँ हामीले है त। अनि बाँकी कुराहरू त हामीले यहाँ थप्ने हामीले थपिहाल्छौँ। जस्तै उसले तिमीलाई चिने जस्तो देखिन्छ होइन, चिने जस्तो देखिन्छ, पुरै चिने जस्तो चाहिँ छैन तर चिने जस्तो देखिन्छ भन्दाखेरि सरी सबैभन्दा सुरुमा सब्जेक्टको युज गरौँ। उसले भन्दाखेरि हामीले हिको युज गर्छौँ होइन, ही। अब हिमा हामीले सिम र सिम्समा के लगाउँछौँ त, he sims भन्छौँ, किनभने यो सिङ्गुलरमा सिङ्गुलर भर्ब लाग्छ, he sims होइन, he sims. अनि त्यस पछाडि तपाईँले टुको युज गर्नुहुन्छ, he seems to है, टु पछाडि के जस्तो देखिन्छ, भर्ब चिने जस्तो, चिन्नुलाई के भन्छ त, know, KNOW know. So he seems to know, उसले चिने जस्तो देखिन्छ, he seems to know, उसले चिने जस्तो देखिन्छ। कसलाई चिने जस्तो देखिन्छ त, अब भर्ब वान पछाडि हामीले राख्ने तिमीलाई भन्दा you. So he seems to know you, he seems to know you. यसलाई हामीले धेरै तरिकाबाट भन्न सक्छौँ है, जस्तै it seems that he knows you पनि भन्न सकिन्छ, धेरैवटा तरिका हुन्छन्। सो आजको क्लासमा चाहिँ म तपाईँलाई यो तरिकाले सिकाउँदैछु। सुरुमा सब्जेक्ट he, उसले भनेको छ, अनि सिम र सिम्समा सिम्स भनेको चाहिँ देखिन्छ, अनि टु प्लस भर्ब वान चिने जस्तो देखिन्छ, कसलाई, तिमीलाई। So he seems to know you, उसले चाहिँ तिमीलाई चाहिँ चिने जस्तो देखिन्छ होइन, उसले तिमीलाई चाहिँ चिने जस्तो देखिन्छ भन्न खोजेको। यो मैले नेपालीमा हजुरहरूलाई यसमा मैले नेपालीमा त एकदमै गहन रूपमा मैले बुझाइराख्नु पर्दैन, बुझिहाल्नुभयो उसले तिमीलाई चिने जस्तो देखिन्छ भनेको के हो। अर्को the next sentence is उनले मलाई चाहिँ मन पराए जस्तो देखिन्छ होइन, यस्तो हाउभाउ हेर्दाखेरि खालि मतिरै मात्र एट्र्याक्ट भइरहेको छिन्, यसको मतलब चाहिँ उनले मलाई चाहिँ मन पराए जस्तो देखिन्छ भनेर सेन्टेन्स बनाउनु पर्यो भने so we can follow the same structure है त। सबैभन्दा सुरुमा उनले भन्दाखेरि के हो त, उनलेलाई हामीले सी भन्छौँ, सी। अनि हामीले यहाँ सीमा सी र सिम र सिम्समा के लगाउने त, सिम्सै लगाउने, किनभने यो पनि सिङ्गुलर सब्जेक्ट हो, सी सिम्स। अनि अब टु लेख्ने फेरि है, टु टु। अब मन पराउनुलाई के भन्छ त, like, she seems to like, she seems to like, उनले मन पराए जस्तो देखिन्छ, सी सिम्स टु लाइक, उनले मन पराए अथवा उनले चाहिँ मन पराए जस्तो देखिन्छ। कसलाई मन पराए जस्तो देखिन्छ त बाँकी कुरा, मलाई भन्दा के भन्ने त, me. She seems to like me, उसले चाहिँ मलाई मन पराए जस्तो देखिन्छ भन्दाखेरि हामीले सो यसरी सिम्सको युज गरेर चाहिँ यो स्ट्रक्चर युज गरेर यस्ता किसिमका वाक्यहरू हामी एकदमै धेरै बनाउन सक्छौँ। तपाईँले यो मात्र नभएर अझै धेरै प्र्याक्टिस गर्नुहोला, यसलाई स्क्रिनसट गर्नु छ, तपाईँहरूले पनि कपीमा लेख्नुपर्ने हुन्छ। So take a screenshot of this white board. ल अझै हेर्नुहोस् यहाँनिर अर्को के छ भन्दाखेरि चाहिँ उनीहरूले पाठ बुझे जस्तो देखिन्छ है, यसको यस्तो लाग्छ कि उनीहरूले चाहिँ पाठ बुझे भन्न खोजेको हो क्या यो। सो उनीहरूले पाठ बुझे जस्तो देखिन्छ, उनीहरूले चाहिँ यो हामीले अहिले पाठलाई के भन्छ त, हामीले लेसन भन्छौँ होइन, लेसन भन्छौँ, लेसन भनेको पाठ, शीर्षक भनौँ न। सो उनीहरूले पाठ बुझे जस्तो देखिन्छ भन्दाखेरि पनि अब हामीले सुरुमा दे उनीहरू भन्दा के भन्छौँ त, THEY they भन्छौँ। अनि यहाँ चाहिँ अब सिम र सिम्समा के लगाउँछौँ त, देमा सिम लगाउँछौँ, they SIM to है, सो टु त लाउनै पर्यो नि त, they SIM to. अब बुझ्नुलाई के भन्छ त, अन्डरस्ट्यान्ड भन्छ होइन। So they seem to understand, they seem to understand, उनीहरूले बुझे जस्तो देखिन्छ। के बुझे जस्तो देखिन्छ त, पाठलाई हामी के भन्छौँ त, the lesson.
So they seem to understand the lesson, होइन? उनीहरूले चाहिँ यो त्यो पाठ चाहिँ के त बुझे जस्तो देखिन्छ है, उनीहरूको यसो हाउभाउ हेर्दाखेरि चाहिँ। But we are not sure about that. उनीहरू चाहिँ यस्तो देखिन्छन् त, अब उनीहरूले चाहिँ त्यो पाठ देखे जस्तो होइन, बुझे जस्तो चाहिँ उनीहरू देखिन्छन् भन्ने भन्न खोजेको यहाँनिर। सो सिम टूको हामीले सिमको प्रयोग यसरी गर्छौँ। So the next sentence is उनीहरूलाई खाना मन परे जस्तो देखिन्छ होइन। उनीहरूलाई यसो हेर्दाको खाना मन परे जस्तो छ, मन परे जस्तो लाग्यो। मन हामीले आफ्नो भाषामा भन्दाखेरि त उनीहरूलाई खाना मन परे जस्तो छ भनेकै त मन परे जस्तो देखिन्छ भन्न खोजेको हो नि त। सो यसैलाई हामीले स्ट्रक्चर लगाएर भन्ने हो क्या। सो उनीहरूलाई खाना मन परे जस्तो छ भन्दाखेरि हामीले के भन्यौँ त, उनीहरूलाई भन्दा पनि टिएचइवाई दे नि भनिन्छ होइन। सो दे अनि फेरि सिम टु नि भन्ने, they seem to भन्ने। अनि भब वान मन पराउनुलाई के भन्छ त, लाइक के भन्छ होइन। So they seem to like, उनीहरूलाई मन परे जस्तो छ, they seem to like उनीहरूले मन पराए जस्तो छ, के त the food, the food, they seem to like the food, उनीहरूले खाना चाहिँ मन पराए जस्तो छ अथवा उनीहरूलाई खाना मन परे जस्तो छ भन्दाखेरि they seem to like the food भनेर पनि भन्न सकियो। यसरी हामीले चाहिँ कुनै पनि कुराहरू यस्तो देखिन्छ, त्यस्तो देखि, यस्तो यस्तो देखिन्छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा we can use this structure to make this types of sentences है। हामीले यस्ता किसिमका सेन्टेन्सेसहरू बनाउनको लागि चाहिँ यो स्ट्रक्चर युज गरेर बनाउन सक्छौँ। सो यसलाई पनि तपाईँले टेक स्क्रिनसट लिनुहोस् त यसको, अथवा कपीमा लेख्नुहोस्। ल हजुरहरूको लागि भनेर यो अन्तिममा मैले तिनवटा सेन्टेन्सेसहरू दिएको छु, धेरै गाह्रो छैन। यही स्ट्रक्चर युज गरेर तपाईँले अहिले हामीले जसरी बनायौँ त्यसरी नै बनाउनु होला। यसको हामी प्रयोग धेरै तरिकाले गर्न सक्छौँ। सिम्स टु have पनि युज गर्न सकिन्छ। तपाईँहरूले चाहिँ आज यही तरिकाले गर्नुहोला। उसलाई सत्य, सत्यलाई ट्रुथ भन्छ होइन। थाहा भए जस्तो देखिन्छ, उसले खाना पकाए जस्तो देखिन्छ, उनीहरूले तिमीलाई फोन गरे जस्तो देखिन्छ। सो यो तिनवटा सेन्टेन्सेसहरूलाई हामीले अहिले पढेको आधारमा तपाईँले बनाउने कोसिस गर्नुहोला। बुझ्नु भएन भने भिडियोलाई फेरि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, त्यति गर्दा बुझ्नुहुन्छ। अनि यद्यपि त्यस पछाडि पनि तपाईँलाई समस्या भयो भने हामीलाई दिएको नम्बरमा चाहिँ हामीले कमेन्ट बक्समा नम्बर राखिदिएको छौँ अथवा स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा तपाईँले वाट्सएपमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। सो आजको लागि हामीले यही कुराहरू पढ्यौँ, एकदमै युजफुल कुराहरू पढ्यौँ। आशा छ तपाईँले भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। यसको स्क्रिनसट लिनुहोस् है तपाईँहरूले। र यस्तै कुराहरू इङ्ग्लिसमा तपाईँलाई नयाँ नयाँ कुराहरू सिक्न मन लाग्छ भने हामीलाई फलो पनि गर्नु भन्दै म सेवा पोखरेल पनि भिडियोहरू बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.